कोरोना भाइरस संक्रमणको दोस्रो लहरबाट कर्णाली प्रदेश अलि कम प्रभावित प्रदेश हो। तर संक्रमणको अवस्था त्यहाँ जुन रूपमा बढिरहेको छ त्यो भयावह उन्मुख छ। संक्रमित दैनिक बढिरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार मात्रै ३५८ जना संक्रमित थपिएका छन्। त्यो मध्ये पनि प्रदेशको राजधानी सुर्खेतमा बुधबारको तथ्याङ्क अनुसार २७४ संक्रमित थपिए। संक्रमित बढिरहँदा कर्णाली प्रदेश सरकारबाट भने कुनै आशातीत महामारी नियन्त्रणका उपाय अवलम्बन भएका छैनन्। रकम अभाव छ। महामारी रोक्ने जिम्मेवारी स्थानीय सरकारकै काँधमा आएको छ। सुर्खेतका स्थानीय तह पनि यो अभिभारा पूरा गरिरहेका छन्, तर बजेट आफै जुटाएर। पालिका सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट।
नेपालमा कोरोना भाइरस संक्रमणका कारण दिनहुँ बिरामीको ज्यान जान थालेपछि सरकारी पक्ष, स्वास्थ्यकर्मी र सर्वसाधारण सबैमा चिन्ता बढेको छ। यही बेला कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले अहिलेसम्म चालेको कदम र तिनको प्रभावकारिताबारे पनि प्रश्न उठ्न थालेको छ। स्थानीय सरकारले गरेका कामको पनि लेखाजोखा हुन थालेको छ। संक्रमण बढेसँगै अहिले प्रदेशगत रूपमा महामारी नियन्त्रणको समीक्षा भइरहेको छ। कर्णाली प्रदेश पनि संक्रमणबाट अछुतो छैन। स्थानीय सरकारको गुनासै गुनासो छ, तर गुनासोका बीच पनि सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाले भने उत्कृष्ट काम गरिरहेको छ। बजेटका लागि केन्द्र र प्रदेश सरकारको मुख नताकी उसले बजेट विनियोजन गरेर महामारी नियन्त्रण गरिरहेको छ। तर कसरी? सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकामा पनि बजेटको समस्या छ, तर नगरपालिकाले विपद कोषमा पहिले नै बजेटको व्यवस्था गरेका कारण कोभिड संक्रमितको उपचारदेखि अन्य व्यवस्थापनमा सहज भएको छ। गत वर्षको अनुभवका कारण पनि यस वर्ष कोरोना व्यवस्थापनका लागि सहज भएको नगरपालिकाको भनाइ छ। जनप्रतिनिधि पनि पालिकाको काम आफै गर्नुपर्छ भनेर नै सक्रियतापूर्वक कोरोना नियन्त्रणमा जुटिरहेका छन्। नगरपालिकाले सबै संक्रमितको परीक्षण र आइसोलेसनको निशुल्क व्यवस्था गरेको छ। सङ्घीय सरकारले समय समयमा केही औषधि र प्रदेशले 30 लाख रुपियाँ दिँदा केही सहज भएको महसुस जनप्रतिनिधिले गरेका छन्।
वीरेन्द्रनगरको हकमा चाहिँ हामीले करिब चाहिँ 1.5 करोड रुपियाँ चाहिँ हामीले कोरोना महामारीका लागि खर्च गर्ने गरेको तयारीका साथ 1 करोडको कोष हामीले स्थापना गरिसकेर काम अगाडि बढाएका छौँ भने बाँकी थप चाहिँ पैसालाई पनि हाम्रा आन्तरिक हाम्रो कोषबाट व्यवस्थापन गर्ने गरी हाम्रो कोभिड व्यवस्थापन समिति निर्माण गरेर कार्यपालिकाले एउटा कार्यदिशा पनि प्रदान गरिसकेको हुँदा त्यसैको आधारबाट हामीले काम गरिरहेका छौँ। जहाँसम्म प्रदेशको कुरा छ, प्रदेशले केही सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अगाडि चाहिँ आएको छ, तर त्यो प्राप्त भइसकेको छैन। पछिल्लो समयमा सिजी ग्रुप, खास गरी चौधरी ग्रुप र वीरेन्द्रनगर नगरपालिकाको सहकार्यमा र केही अन्य संस्थाको सहयोगमा प्लान्ट पनि स्थापना गर्ने गरेको तयारी चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यो तयारीको प्रक्रिया पनि अगाडि बढेको हुँदा मलाई लाग्छ सङ्घीय सरकारले यो महामारी नियन्त्रणका लागि थप बजेटको व्यवस्था गर्नुपर्छ र उसले औषधि लगायतका चाहिँ विशेषज्ञ सेवा जहाँ चाहिँ बढी प्रभावित क्षेत्रहरू छन्, जिल्लाहरू छन्, पालिकाहरू छन्, त्यहाँ पठाउनुपर्छ जस्तो मलाई लाग्छ।
उता चौकिने गाउँपालिकाले पनि 50 बेडको आइसोलेसन कक्ष स्थापना गरेको छ। विद्यालयको भवन प्रयोग गरेर गाउँपालिकाले आइसोलेसन बनाएको हो। आइसोलेसनमा अक्सिजनको पनि व्यवस्था गरिएको छ। गाउँपालिकाका अनुसार स्थानीय तहमा काम गर्ने स्वास्थ्यकर्मी तथा अन्य जनशक्तिलाई पनि कोभिड-19को नियन्त्रण तथा उपचारमा प्रयोग गर्ने गरी तयारी अवस्थामा राखिएको छ।
10वटा वडा छन्, 10वटा वडाका स्वास्थ्य चौकीहरूलाई एउटा स्वास्थ्य सामग्री प्रदान गर्ने र उहाँहरूलाई सशक्त बनाउने काममा हामीले ध्यान केन्द्रित गरेका छौँ। अब हामीले चेक जाँच गरिसकेपछि कोरोना पोजिटिभ भएका मान्छेहरूलाई राख्नका लागि 50 शैय्या लक्ष्य रहेको कोरोना हस्पिटल पनि हामीले खोलेका छौँ र त्यो अहिले हामीले 21 बेड त्यहाँ हालिसकेका छौँ भने अरू बाँकी बेडहरू अब आवश्यकता अनुसार हामी थप्दै जाने अवस्था हुन्छ।
यता सिमता गाउँपालिकाले पनि 50 बेडको अक्सिजन सहितको आइसोलेसन स्थापना गरेको छ। बजेडी चौर स्वास्थ्य चौकीमा आइसोलेसन स्थापना गरिएको हो। सिमता गाउँपालिकाले अस्पतालसम्म पुर्याउनका लागि एम्बुलेन्स तयारी अवस्थामा राख्ने गरेको छ। एन्टिजेन र PCR गर्ने व्यवस्था पनि मिलाइएको छ। उता भेरीगङ्गा नगरपालिकाले एउटा भवनलाई अस्थायी कोभिड अस्पताल बनाएको छ। एकजना चिकित्सकसहित स्वास्थ्यकर्मीको व्यवस्था पनि गरिएको छ। वीरेन्द्रनगरको नजिकै रहेको बराहताल गाउँपालिकाले भने कोभिड प्रतिकार्यका लागि आवश्यक तयारीमा सुस्तता देखाएको छ। गाउँपालिकाले 3वटा सिलिन्डरसहित 5वटा बेडहरू भने तयार पारेर राखेको छ।